आज हामी यसै भिडियोमा केही महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला अनि यो भिडियोलाई सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनु होला। जिल्ला इलामबाट हराएका निर्भिक तामाङ आज एक वर्ष कटेर पनि केही दिन बित्दाखेरि केही महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ। मेरो नाम हो ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आजभोलि फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, निर्भिक तामाङ हराएको केही दिन अगाडि मात्रै 12 महिना पुग्यो अथवा भनौँ एक वर्ष पुग्यो। तर आज निर्भिक तामाङ हराएको एक वर्ष पुग्दा केही निर्भिक तामाङको बारेमा केही नयाँ थप अपडेटहरू आएका छन् कि छैनन्, हामी महत्त्वपूर्ण कुराहरू यसै भिडियोमा गर्नेछौँ र केही नयाँ अपडेटहरू आएका छन् भने पनि तपाईँहरूको माझमा हामी सेयर गर्ने नै छौँ। तर भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। निर्भिक तामाङको भिडियो, यो भिडियो आज मात्रै हेर्दै हुनुहुन्छ भने तपाईँको लागि म छोटो अनि जानकारी गराउन चाहन्छु निर्भिक तामाङको बारेमा। निर्भिक तामाङ कसरी हराएका हुन्, कहाँबाट हराएका हुन्, कतिपयलाई थाहा नहुन सक्छ। म एकचोटि तपाईँलाई जानकारी गराउँछु, त्यस पछाडि हामी निर्भिक तामाङको बारेमा केही अपडेट आएको छ कि छैन यस विषयमा पनि तपाईँहरूलाई जानकारी दिनेछु फुल्ली रूपमा। सुनसरीको धरानबाट 6 वर्षको बालक, उनको नाम हो निर्भिक तामाङ। उनको हजुरबा अनि उनको मम्मीसँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए। विवाहबाट चाहिँ विवाह हो इलाम जिल्लाको रौँ गाउँपालिकामा भएको थियो माघ महिनामा पोहोर। विवाहमा काइँली माम नाताले उनको काइँली माम काइँली बजु मामाले कि उनले पसल लिएर गएको अनि पसलबाट हराएको भन्ने कुराहरू चाहिँ निर्भिकका स्वयं हजुरबाले भन्दै आउनु भएको थियो। दर्शक महानुभावहरू, निर्भिक तामाङको बारेमा तपाईँहरूलाई जानकारी गराएँ मैले। तपाईँहरू फर्स्टचोटि निर्भिक तामाङको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई यी कुराहरू जानकारी गराएँ र आजसम्म चाहिँ निर्भिक तामाङको बारेमा केही अपडेट आएको छ कि छैन, हामी यस विषयमा थोरै बेर पछाडि कुराकानी गर्ने नै छौँ, यस विषयलाई पनि उठान गर्नेछौँ, जोड्नेछौँ। र त्योभन्दा पहिला केही दिन अगाडि मात्रै काठमाडौँको ललितपुरबाट एक भियतनामी युवाले चाहिँ एक 4 वर्षको बच्चालाई चक्लेट दिएर ललाइ फकाइ गरेर उनले भारततर्फ लान खोजिरहेको भन्ने कुराहरू चाहिँ अहिले प्रहरीको अनुसन्धान पछाडि खुलेको छ दर्शक महानुभावहरू। र उनले चाहिँ टिकट सिकट सबै रेडी भइसकेको, तर प्रहरीलाई उनको आमाले निवेदन लेखेर दिन् अनि जानकारी पनि दिएकी थिइन्। प्रहरीले टिमले ती भियतनामी युवालाई समातिसकेको छ। र कतिपयले यो विषयलाई जोडिरहँदाखेरि कतिपयले ती बच्चालाई पनि कतै भारततिर पो कटाइएको छ कि लगेको छ कि भन्ने कुराहरू कतिपयले यस्ता कमेन्टहरू पनि गरिराख्नु भएको छ। र अर्को नयाँ थप कुराहरू बाहिरको छ कि छैन भन्ने विषयमा त्यो कुराहरूलाई म जोड्नेछु। तर त्योभन्दा अगाडि म एउटा विशेष कुरा गर्न चाहन्छु र मलाई धेरैले गाली गलौज गरिराख्नु भएको छ। निर्भिक तामाङको भिडियो मैले निर्माण गरिराख्दाखेरि, निर्भिक तामाङको विषयवस्तुलाई मैले उठान गरिरहँदाखेरि धेरैले मलाई गाली गलौज पनि गरिराख्नु भएको छ, धेरैको सङ्ख्यामा। मैले मेरो मनले जे अराउँछु त्यही मैले काम गर्ने हो। मेरो लागि अरू कन्टेन्टहरू केही छैनन् कि अरू कन्टेन्ट चाहिँ म केही हाल्दिनँ। तपाईँ दर्शक महानुभावहरू, एकचोटि सबैलाई म भन्दिनँ, केही व्यक्तिहरूले मलाई धेरै गाली गलौज पनि दिइराख्नु भएको छ। जिन्दगीभर बिर्सिन नसक्ने गाली गलौजहरू पनि दिनुभएको छ। तर पनि गाली दिएको बावजुद पनि मैले भिडियो चाहिँ बनाउन छोडेको छुइनँ। एउटा हिल्बाभित्रको बच्चा हो, भेटिनुपर्छ, खोज्नुपर्छ भनेर म लागि परेको मान्छे हो। निर्भिक तामाङको बारेमा केही नयाँ कुरा बाहिरको छ कि छैन, थप केही अपडेटहरू आएको छ कि छैन, केही कुराहरू बाहिर कि बाहिर नै, यस विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ। र निर्भिकको परिवारले चाहिँ भिडियो बनाउनुको लागि पहल गरेर मात्रै मैले भिडियो बनाएको हो। परिवारको अनुमति बिना हामीले यो काम गर्दैनौँ। र हिजोको दिनमा मैले पनि निर्भिकका परिवारहरूसँग पनि समन्वय गरेको हो, निर्भिक तामाङ भेटिनुपर्छ भनेर। र पूर्वका हाम्रा पत्रकार साथीहरूलाई पनि मैले पहल गरेको हो, यी बच्चा भेटिनुपर्छ है, खोज्नुपर्छ है भनेर। तर धेरैले केही कुरा नबुझिकन गाली गलज, गालीको वर्षा दिनुभएको छ। कमाइनैभरि गालीले मात्रै हुन्छ। र तपाईँहरूले भन्नुहुन्छ भने ल यति मात्रै यो भिडियो हेरिसकेर तपाईँले यति मात्रै भनिदिनुहोस्, ल भिडियो हाल्नु पर्दैन बच्चाको बारेमा भनिदिनुहोस्, अनि उनको परिवारलाई नै सोध्नुहोस् है, भिडियो नहाल्नुहोस् भनेर। दर्शक महानुभावहरू, म यो भन्न चाहन्छु कि हिजोको दिनमा नि मैले कति बोलेको छु निर्भिक तामाङको बारेमा, खोज्नको लागि कति मद्दत गरेको छु। तपाईँहरू नियमित रूपमा निर्भिक तामाङको भिडियो हेर्नुहुन्छ भने तपाईँलाई थाहा नै छ। म यो भन्न चाहन्छु कि निर्भिक तामाङ जहिलेसम्म भेटिँदैन तहिलेसम्म म भिडियो बनाएर छोड्दिनँ। र आज पनि बडा दुःखको साथ भन्न चाहन्छु म कि निर्भिक तामाङलाई हिजो अस्ति पहिला हामी खोज्नको लागि निर्भिक तामाङको बारेमा कतिले झुटो सूचनाहरू दिए, यहाँ छ उहाँ छ भनेर। हामी बिहान भालेको डाकमा पनि मोटरसाइकलमा सवार गरी गयौँ, त्यो पाँच थरको आङसङ विकट ठाउँमा गएका थियौँ। तर त्यो हाम्रो दर्शकहरूले बुझिदिनुहुन्न। म आज पनि भन्न चाहन्छु कि निर्भिक तामाङको बारेमा चाहिँ बडा दुःखको साथ भन्न चाहन्छु, निर्भिक तामाङको बारेमा चाहिँ एउटा सानो यति पनि शङ्का लाग्ने चिज केही पनि बाहिरिएको छैन। निर्भिक तामाङ भेटिएका छैनन्। दर्शक महानुभावहरू, यो कुरा म तपाईँलाई जानकारी गराएँ। निर्भिक तामाङको बारेमा केही नयाँ थप कुराहरू केही बाहिरिएको छैन। निर्भिक तामाङ अहिलेसम्म भेटिएकै छैनन्। म तपाईँहरूलाई भन्न चाहन्छु कि निर्भिक तामाङको आफन्तको ठाउँमा रहेर निर्भिक तामाङको हजुरबा, निर्भिक तामाङको हजुरआमा, निर्भिक तामाङको आमा, निर्भिक तामाङको बुवाको ठाउँमा रहेर एकचोटि ठन्डा दिमागले सोच्नुहोस्। तपाईँले निर्भिक तामाङ राख्नु भएको छ, लुकाएर राख्नु भएको छ भने चिसो दिमागले एकचोटि सोच्नुहोस्। निर्भिक तामाङको बुवा आमाको ठाउँमा रहेर एकचोटि सोच्नुहोस् त, ती निर्भिक तामाङको बुवा आमालाई कतिसम्म पीडा परेको होला, कतिसम्म पिर परेको छ। तपाईँले यदि बच्चा लुकाएर राख्नु भएको छ भने हामीलाई फोन गर्नुहोस्, तपाईँ नडराउनुहोस्, प्रहरीलाई फोन गर्नुहोस्। प्रहरीलाई फोन गर्न डर लाग्छ भने पनि हामीलाई फोन गर्नुहोस् 9808112425 मा। यहाँ छ निर्भिक तामाङ, यहाँसम्म ल्याइदिन सक्छौँ भन्नुहोस्, हामी त्यहाँसम्म आउनेछौँ। तर पीडा नदिनुहोस् तपाईँले। ती अबुध बच्चाले तपाईँको के नै बिगारेको छ र? दर्शक महानुभावहरू, आजको बसेबाट बिदा हुनुभन्दा अगाडि म यो कुरा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु कि निर्भिक तामाङलाई कोही कसैले बन्धक बनाइराखेको छ भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनुहोस्। तपाईँलाई केही पनि हुने छैन, कारबाही पनि हुँदैन तपाईँलाई, त्यो व्यक्तिले केही गर्न सक्दैन, हामी जिम्मा लिन्छौँ। अथवा हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ 9808112425 मा कल गरेर निर्भिक तामाङ यहाँ छ, यो घरमा लुकाइएको छ भनिदिनु होला। तपाईँले देख्नु भएको छ भने सुनाइदिनु होला हामीलाई। भन्दै आजको बसेबाट म ग्याबर बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय हो।